यहाँनिर चाहिँ बोट बिरुवाहरूको हुन्छ नि, यो बोट बिरुवा भन्दा नि यो हामीले खाने उसहरूको चाहिँ ल्याब टेस्ट हुने रहेछ। यिनीहरू कस्तो राम्रो राम्रो भएर आएको, म चाहिँ मुख पनि धोएन।
तिमी वाक्दा वाक्दा के भन्ने गाडीमा।
वाक्दा वाक्दा ठिक्क भएको हो। चिया हो होइन यो। उसमा के गरे ल्वाङ भिलेजमा भएको यस्तै थियो कि खै यो चिया हो कि कफी, चिया नै हो।
कलेजबाट चाहिँ हामीले एउटा डकुमेन्ट्री अहिलेसम्म नगरेको जो हाम्रो दोस्रो ब्याच
ए माइक यहाँ छ हजुरको त जन्मेको ल भन्नु।
माइक यहाँ हो। ए त्यही
रानी पोखरी होइन यो, रानी पोखरी होइन। यो ठाउँको नाम के हो र? यहीँ हो आएको।
बोटनिकल गार्डन हो क्या।
विश्व जैविक विविध खै के है।
मलाई खान दिन्छु भन्ने मान्छे यही हो।
हेलो एभ्रिवान, नमस्कार सबैजनालाई। Welcome to my new vlog, new day new भ्लगमा मैले फेरि पनि स्वागत गरेँ साथीहरू सबैजनालाई। आज चाहिँ रहेको छ एकदमै एकदमै special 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 day. Like म चाहिँ घर छोडेर कहीँ जाँदैछु पहिलो पटक भनौँ न, लाइक यस्तो अलिक धेरै दिनको लागि। अनि आज चाहिँ म जान्छु, हामी चाहिँ खासमा जाने भनेको चाहिँ मुक्तिनाथसम्म हो। आज चाहिँ हामी गएर हाम्रो साथीहरू छन् टन्नै, अनि हामी सबैजना भएर जाने हो। अनि हामी करिब करिब 40जना जति हुन्छ मलाई होइन, 40-45जना जति। अनि हामी सबैजना भएर जाने हो घुम्नको लागि। अनि हाम्रो डेस्टिनेसन भनेको चाहिँ खासमा मुक्तिनाथसम्म हो। तर आज चाहिँ हामी पोखरा घुम्छौँ, अनि पोखरा घुमेर बागलुङ बेनीतिर बस्छौँ होला सायद। अब के हुन्छ होइन, घुम्दै जाँदा कस्तो हुन्छ, जे जस्तो भए पनि म अपडेट गराउँदै गर्छु साथीहरू। मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। त्यही हो, फर्स्ट टाइम घरदेखि लाइक हुन्छ नि यत्रो धेरै टाढा जाँदैछु 2-3 दिनको लागि। हेलो हेलो,
हेलो, तिम्रो भ्लग्स त मैले हेरिरहेको छु, बिग फ्यान।
हो मलाई सब्सक्राइब गर्नु भयो। ओ ल बिग फ्यान, यता यता भन, यता फर्केर भन्नु त बिग फ्यान।
होइन, अघि 500 रुपियाँ दिएको थियो यही भन्नको लागि, त्यही गरेर है कसम।
के होइन मार्दैछ। ल साथीहरू, हामी चाहिँ अहिले भालु पहाडको
अरू केही होइन, त्यो 500 रुपियाँ दिएर सब्सक्राइब हो भन्ने, बिग फ्यान हो भन्ने चाहिँ नबनाऊ है।
केही होइन, मेरो बिग फ्यान हो, भित्र मनैदेखि केही होइन।
होइन, 500 रुपियाँ दिएर मलाई भर्खर भने
हामी चाहिँ अहिले भालु पहाड आयौँ साथीहरू। भालु पहाड आएर खाजा खानु आँटेको। अहिले 8 बजेको छ। हामी यहाँ खाजा खान्छौँ। खाजा खाने मान्छेको भिड यता देख्न सक्नुहुन्छ।
हेर्नुहोस् यस्तो हुन्छ, 500 रुपियाँ दिएर बिग फ्यान भन्न लगाएको यही मान्छे हो।
केही होइन।
हजुर हजुर,
अब हामी चाहिँ खाजा खान्छौँ साथीहरू। सब मेरो big fan. Hello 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 भन्नु
समोसा तरकारी।
के भन्नु?
मलाई खान दिन्छु भन्ने मान्छे यही हो।
हामी ए मलाई बिग फ्यान भन्नु, मेरो बिग फ्यान हो भन्नु। अनि त्यसपछि मैले आमालाई खाना दिन्छु। खान्छु भयो, म गएँ। ल ल साथीहरू, हामी चाहिँ अब यहाँ अघि खाजा साजा खाएर अहिले पोखरा आएको छौँ। अनि हामी चाहिँ यहाँ रानी पोखरी के के हेर्ने अरे, यहाँनिर यस्तो खोला छ। हामी यहाँनिर बस राखेर यता आउँदैछौँ साथीहरू। सबैजना अगाडि गइसक्नु भयो, म चाहिँ यहाँ पछाडि भएको छु। अझैसम्म मेरो कन्डिसन ठिकै छ। लाइक अब गाडीमा बस्दाखेरि त निदाइन्छ नि त, निदाइयो लास्टै बाटोको चाहिँ भिडियो बनाउन पाएन। अब यतातिरको चाहिँ भिडियो बनाउँछु साथीहरू। रानी पोखरी होइन यो, रानी पोखरी होइन। यो ठाउँको नाम के हो र?
के अरे यसको थाहा भएन, अर्को ठाउँको थाहा।
बोटनिकल गाडी आखाम भन न। यो बोटनिकल गार्डन हो क्या।
यहीँ हो आएको। विश्व जैविक विविध खै के है आएको चाहिँ रानी पोखरी कि के हो थाहा भएन। यहाँ बाँध खोला लेखेको छ, फेवा बाँध खोला कि के लेखेको छ। अब हामी जान्छौँ साथीहरू, अगाडि अगाडि गएर यहाँनिर चाहिँ मेरो एकदम ब्युटिफुल मेरो ब्युटिफुल बहिनी हो ऊ चाहिँ।
बहिनी हो हामी, साथी हो, साथी।
मेरो भिडियोमा आउनु ए मेरो साथी, साथी, ओहो साथी,
क्लासमेट हो, क्लासमेट।
अब चस्मा एक्लै आफूहरूले मात्र लगाउने, यसलाई साथी भन्ने। साथीहरू यहाँनिर यो देखियो नि, यो खोला, यो चाहिँ सेती नदी रहेछ कि। यसरी सेती बगिरहेको छ। यहाँको भ्यूहरू यस्तो देख्न सक्नुहुन्छ तपाईँहरूले। तपाईँहरू पनि आउनु होला, हेर्न सक्नुहुन्छ, सबैजना आउन सक्नुहुन्छ। यहाँ त सबै कस्तो गाउँमा जस्तै छ के, यो ऐस्यालु अनि उन्युहरू सब, खल्दुक हो कि त्यो म्यालहरू सबै छ के, बोटहरू। ए यतातिर यहाँनिर चाहिँ एउटा वृक्षारोपण कार्यक्रम रहेछ। यहाँ चाहिँ सबैले सबै ठाउँहरूमा चाहिँ यस्तै गरिदिन पर्यो साथीहरू, वृक्षारोपणहरू गर्ने यस्तोवाला। रानी वन रहेछ कि यो चाहिँ। यता मास्तिर यस्तो देख्न सक्नुहुन्छ, रानी वन रहेछ। खासमा चाहिँ मैले रानी खोला भनेको त्यो मेरो ठुलो मिस्टेक भयो, मलाई माफ गरिदिनु होला। यहाँ चाहिँ मैले देखाउँछु भित्र हामी के के हेर्न जाँदैछौँ भनेर देखाउँछु साथीहरू। यही हेर्न आएको हामी। यो दालचिनी हामीले बारीमा थियो होइन। यो चाहिँ श्रीखण्ड, ए श्रीखण्ड साबुन भएको, साबुन बनाउने चाहिँ यो रहेछ के। हजुर, ए श्रीखण्ड रहेछ। यो चाहिँ कुरिलो, ए यतातिर यस्तो। तर यो चाहिँ एकदमै धेरै राम्रो हो कि साथीहरू होइन। हाम्रो सबै घरतिर सबै गाउँतिर एउटैवाला पाउँदैन नि त। कहीँ कहाँ लाइक हुन्छ नि, कुनै ठाउँमा के वनस्पति पाइने हुन्छ, कुनै ठाउँमा के पाइने हुन्छ, तर यसरी सबै यसरी राख्नु चाहिँ एकदमै राम्रो हो। तर अलि बेसी चाहिँ तेजपत्ता मात्र धेरै।
ल
ए यो एभोकाडो हो। ए ठुक्का मोबाइलमा त एभोकाडो होला नामै अर्कै है, दमाई फल यस्तो हो कि।
यो के हो त नि, म त देख्दै आएको त। दबाई फल के हो दबाई फल?
मलाई चाहिँ धेरै मान्छेसँग बोल्न अलि अप्ठ्यारो लाग्छ नि त, त्यही भएर म एक्लै एक्लै हिँडिरहेको छु। कुकुर दाइनो, ए यस्तो यस्तो रहेछ। त्यही हो, तर यो गरेको राम्रो त हो, तर अलिक साह्रो संरक्षण चाहिँ हुन्छ नि, मान्छेहरूले यस्तो संरक्षण चाहिँ गरिदिनु पर्ने हो। कस्तो राम्रो फुल हो कि यो? फुलको नाम त छैन होइन, तर यहाँ लाली गुराँसको जस्तो हो। हजुर, लाली गुराँसको जस्तो हुने रहेछ कि यस्तो। फोटो पनि खिच्न पर्यो यसमा। हामी चाहिँ यहाँ गार्डन भिजिट गर्न आएको।
नाम छ बिरुवा छैन।
नाम छ, बिरुवा हेर्न नपाए नाम मात्र भए नि हेर्न पाइयो, खुसी लाग्यो। के गर्नु त नि, खुसी हुनै पर्यो।
केतुके।
केतुके त हाम्रो घरतिर नि पाइन्छ। यहाँ चाहिँ यस्तो रहेछ।
हेलो
हेलो हेलो सबैजनालाई हिमाएर त कपाल मिलाउनै ठिक्क छ।
कोही कपाल बिना ठिक्क छ।
यिनीहरू कस्तो राम्रो राम्रो भएर आएको, म चाहिँ मुख पनि धोएन।
तिमीले वाग्दा वाग्दा के भन्ने गाडीमा?
वाग्दा वाग्दा ठिक्क भयो मलाई।
दाइ जानुभयो कि अगाडि
लु अब हामी चाहिँ यहाँदेखि हिँड्यौँ। अब
हामी यहाँदेखि चाहिँ हिँड्यौँ, अब चाहिँ लुम्लेको यात्रा है त।
लुङ्ले गएर भेटौँ न साथीहरू।
हामी लुम्लेमा गएर भेटौँला है त।
मैले अघि यो खोलालाई सेती खोला भनेको थिएँ, यो सेती होइन, सेती नदी भनेको थिएँ, सेती होइन रहेछ साथीहरू। म झुट बोलेँ, लाइक मलाई थाहा नभएर यस्तो बोलेको थिएँ। यो चाहिँ ड्याम साइडदेखि आउने पानी रहेछ कि यो, यहाँ माथि ड्याम साइड छ, मुस्ताङ चोक।
मुस्ताङ चोक
कहाँ हुन्छ मुस्ताङ त जेम साइडै हो नि यो।
भित्र
यो चाहिँ ड्याम साइड हो।
यो सेती खोला होइन नि त।
सेती खोला होइन कि ड्याम साइड रहेछ। यहाँनिर चाहिँ यस्तो काठको पुल छ। यहाँ त ल काठको, यहाँनिर चाहिँ काठको पुल छ। मलाई जान डर लाग्छ, त्यही पनि म जान्छु। रोक्नु न, मलाई समाउनु न। हामी चाहिँ अहिले लुङ्ले आयौँ साथीहरू। यहाँ लुङ्लेमा चाहिँ हामी रुकेर यहाँ केही हेर्न जाँदैछौँ। यतिन्जेलसम्म चाहिँ यता साथीहरूले फोटो खिच्दै हुनुहुन्छ। यहाँको भ्यू देख्न सक्नुहुन्छ,
राख्छ अरे सधैँ।
किने घरको पहिला वर्ष एकचोटि लाएर अनि सधैँ कहाँ राख्नु।
अँ त नि।
यहाँको भ्यू देख्न सक्नुहुन्छ साथीहरू। ए लुम्ले यहाँ एग्रिकल्चर कृषि अनुसन्धान निर्देशनालय
ल जाम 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 जाम, टिकटक भित्रै गर है, टिकटक भित्रै गर है।
यहाँ चाहिँ गेट नम्बर 1बाट भित्र जाँदैछौँ हामी चाहिँ अहिले। यहाँनिर चाहिँ टिकट काउन्टर रहेछ, यहाँ लाली गुराँसको बोट नै रहेछ।
डल्ले नयाँ डल्ले खुर्सानी निकाल्ने त्यो दुइटै ढाल्न। अहिले मौसम अनुसारको अहिले लाली गुराँस फुलेको अवस्था छ। कि टिपटाप गर्ने, हानि नोक्सानी गर्ने काम नगर्ने होला। यो सिसी क्यामेराले वाच गरेको हुन्छ, यहाँ मैले ट्याक्क राखिदिन्छु फेरि। त्यो अवस्था गर्ने, त्यो हरकत गर्ने भएन है।
तल 1 नम्बरवाला गेट थियो, अब यहाँ 2 नम्बरवाला गेटबाट हामी भित्र जाने हो। के के हुन्छ भित्र हेरौँला। हामी चाहिँ यहाँदेखि अगाडि बढ्यौँ साथीहरू।
कालै देखे स्वस्तिका, तिमी पनि काली भइसक्यौ। तिमी पनि काली देखिएछौ।
म त कालीमै छु।
तिमी त्यो अघि 500 रुपियाँ दिएर बिग फ्यान भन्न लगाउने तिमी नै होइन?
ए है छ कति बा, यहाँ त यो त उस होइन के कफी हो, चिया हो होइन यो। उसमा के गरे ल्वाङ भिलेजमा भएको यस्तै थियो कि खै यो चिया हो कि कफी? चिया नै हो, कफी त होइन, यस्तो हुन्छ कफीको चिया बगान। यस खै मलाई थाहा छैन है, तर चिया बगानै छ। ए पानी पर्नु आँट्यो, यहाँको मौसम हेर्न सक्नुहुन्छ साथीहरू तपाईँहरूले। यहाँ त कस्तो अघि घामै थियो, अहिले यस्तो भयो, छिनछिनमा मौसम चेन्ज हुने रहेछ। मौसम चेन्ज, मौसम चेन्ज। ए यहाँनिर चाहिँ यसरी यसरी उसहरू राख्नु भएको रहेछ कि, बिरुवाहरू लगाउनु भएको रहेछ यतातिर। यहाँ चिया बगैँचा छ, यता फोटो खिच्ने कार्यक्रमहरू चलिरहेको छ। हामी चाहिँ सिङ्गल कहिले खिच्न नपाउने भयो क्या हो।
भएका चाहिँ विभिन्न चिजहरू हेर्नको लागि हामी दोस्रो स्टेसन अहिले लुम्ले अनुसन्धान केन्द्रमा अहिले आइरहेका छौँ।
त्यसपछि हामी चाहिँ कहाँको?
अब यसपछि हाम्रो चाहिँ यात्रा भनेको अब बागलुङ कालिका हुँदै हामी आजको बसोबास तातोपानीसम्म पुगिन्छ आजको यात्रा।
आज हामी डे 1मा छौँ है।
हजुर, thank you.
Wow, के गर्ने, के गरे हजुर?
यो के
होइन कि यो यस्तो यस्तो यस्तो।
यो चाहिँ हाम्रो डकुमेन्ट्रीको लागि, हाम्रो कलेजबाट चाहिँ हाम्रो एउटा डकुमेन्ट्री अहिलेसम्म नगरेको जो हाम्रो दोस्रो ब्याच
डकुमेन्ट्रीको लागि।
ए माइक यहाँ छ हजुरको त जन्मको, ल भन्नु।
माइक यहाँ हो, ए त्यही हो डकुमेन्टको लागि हो, अरू खासै केही होइन।
ल हस्, धन्यवाद सर।
कृषि, अन्नबाली, तरकारी, पशुपक्षी, वृक्षारोपण भनेर चाहिँ यो 2024 सालमा स्थापना भयो। भइसकेपछि 30 वर्ष बेलायत सरकारले चलायो। चलाइसकेपछि 55 साल साउन 5 गते नेपाल सरकार हस्तान्तरण गर्यो। यसको मेन अफिस काठमाडौँ खुमलटार, तराई र पार गरेर 62वटा अनुसन्धान केन्द्र र यसको हाइट 1738, यसको क्षेत्रफल 66 हेक्टर।
यहाँनिर चाहिँ यस्तो यो यस्तो किन छोपेको भने असिना लाएर गरेको साथीहरू, असिना हुन्छ नि त, अनि त्यही असिनाले गर्दाखेरि चाहिँ यसरी असिनादेखि बचाउनको लागि।
उहाँ चाहिँ भ्लगर पर्नु भयो।
छिटो आऊ,
फुलकोपी
ल्याएको फुलकोपी भनेको हेत्तेरिका,
फुलै हो कि यो?
फुलकोपी होइन नि यो, फुल भन न।
जाउँ।
यहाँनिर चाहिँ बायोटेक्नोलोजी ल्याबोरेटरी रहेछ साथीहरू। यहाँ चाहिँ बोट बिरुवाहरूको ल्याब टेस्ट हुन्छ है। यहाँनिर चाहिँ बोट बिरुवाहरूको हुन्छ नि, यो बोट बिरुवा भन्दा नि यो हामीले खाने उसहरूको चाहिँ ल्याब टेस्ट हुने रहेछ। त्यही हो, अरू नयाँ त केही पनि छैन। यहाँनिर चाहिँ स्क्रिन हाउस छ। अब चाहिँ एकैचोटि बागलुङतिर गएर भेटौँला। साथीहरू हामी चाहिँ अहिले स्याङमा आएर बसेको छौँ। हामी 8 जना चाहिँ यो रुममा बस्ने हो। अब हामी खानासाना खाएर फ्रेस भएर अब यहाँ के के हुन्छ देखाउँछु। होइन हामी चाहिँ आज नसुत्ने भनेर प्लान गरेको छौँ। अब के हुन्छ सबै देखाउँछौँ साथीहरू। मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला, जे जस्तो भए पनि। अब हामी खानासाना खान्छौँ अनि त्यसपछि भेटौँला है। आज चाहिँ हामी यहीँ बस्यौँ कि यो मार्खाभन्दा माथि अगाडि पर्छ, तर जोमसोमभन्दा चाहिँ पछाडि पर्छ कि स्याङ भनेको। चिसो चिसो रहेछ लास्टै।
लु अब हामी गयौँ खाना खानलाई। अरू साथीहरू चाहिँ सबै गइसक्यो, म मात्र। मेरो चप्पल,
मेरो चप्पल खै
मलाई चप्पल के
सबैजना भित्र एकजना लिएर आउनु।
त्यो साथीहरू। अब चाहिँ हामी खाना खानु आँटेको सबैजना मिलेर। अब चाहिँ हामी खाना खान्छौँ, त्यसपछि भेटौँला है। हाम्रो खाना यहाँ छ। यिनीहरूले यता खाना खाँदै हुनुहुन्छ, दाईहरू यता नाचिराख्नु भएको छ।